आइसक्नु भयो। अब म मेरो त छोरी छैन है अहिले त। नै उमङ्ग नै खुसी। हाम्रो बेहुली आइपुग्नु भयो बल्ल बल्ल।
नमस्ते।
हिजो भेनाले के अरे, कस्तो राम्रो म देखिरहेको छु अरे नि, भिजेको भिजेको कौवा जस्तो देखिरहेको छु भन्न। म त तिम्रो बेहुला अनि म तिम्रै ल्याऊ र।
भेना यहाँ। मम्मी भाइरू यो।
काठमाडौँबाट आएको कोसेली मम्मीलाई कति राम्रो छ, लगाउनु त मम्मी।
यहाँ ल्याइदिएको छु यो। Hello hello,
ए लाउनु त, तपाईँको जेठी छोरीले ल्याइदिएको कति राम्रो सुहाउँछ।
how are you, how are you, how are you?
25,000 परेको थोरै हो।
यस्तै लाउनुहुन्छ नि त चोलासँग।
यो त भर मान्छे ढल्छ पनि ढलिहाल्दैन कि के देख्न
ऊ गर्ने नि, खोलेर लाउने नि हो।
होस् होस्, त्यसरी पनि गर्छु।
लु तिमीहरू पनि थाप्न आइहाल है, के के थाप्छौ?
आउनु है भाउजू थाप्नु,
तर मलाई मनपर्छ कि यस्तै हो कि
तपाईँको घरको बुहारीलाई दिनु पहिले।
तिरी
हेर्नु मम्मी, वा कस्तो सुहायो, मन पर्यो।
भाउजू आउनु अरे।
आउनु है आउनु, काम गरेको गरेकै एक्लो बुहारी हुनु, त्यही भएर एउटा राम्रो पनि छ, काम गर्नु साह्रै। लु
आमालाई दिएँ अब।
आमालाई दिनुभयो, अब
किन सबैजना
आलाङ्गी
हामी लाइन बस्नु।
ल
पाउँदैन।
लु बेरबार पारेर अहिले फोटो
मान्छेले बाउलाई नि। लु मिमी छ, तेरो त छैन त, तँ त उहीँ घरमै बस्ने मान्छे।
तैँले गर्दैन।
बेरबार पारेर फोटो खिच्नुपर्छ सबैजना।
मेरो ताली थर्ड प्राइज यो मेरो ताली।
वाउ, यस्तो उपलक्ष्यमा, दसैँको उपलक्ष्यमा
दसैँको कोसेली
म हिजो गरेको लास्ट 900सम्म बनाइदिएर जाउँ भनेको थिएँ बेलुका हिजो।
हामीलाई त नि कत्रो ठुलो
एउटा टी सर्ट सिलाउनु पर्छ।
यस्तै कलर देखेँ कि, तर यही चाहिँ होइन, यो त मयुर भएको होइन, यो
मयुर भएको होइन हौ,
मयुर भएको यो दामी नै रहेछ।
सबजनालाई चाहिँ घरमा बस्ने लाउने ढिलो
फेदर भएको
900 रुपियाँ अरे हौ हिजो, 900 रुपियाँ हुन्छ।
यहाँबाट के प्रमाणित भयो भने म चाहिँ दिदी बहिनी होइन रहेछु।
तँलाई त अस्ति 1000 रुपियाँको किनेर पठाइदिएको छ।
यसको दुलो रहेनछ त हौ।
लु भयो भिडियो।
फुपा मन परेन छोरी? राम्रो राम्रो मन परेन फुपा? आमामा यहाँ हेर त केटाकेटीको रामी तामा मामा हेर यता कति राम्री भइरहेको होला यिनीहरू सबैजना।
नातिनीहरू कति राम्रो भएछ।
म जस्तै होला नि।
फेन त मरेन है।
दिने। अब दसैँको टिका पनि आधै हामीले दिने। अब बागदादाको पनि टिका यहीँ भयो, दसैँको टिका पनि यहीँ भयो होइन। यहाँ सङ्गम।
ए हुन्छ, जुन फोनबाट पनि हुन्छ।
ज्वाइँ। ए
हाम्रो मेन काका उहाँ चाहिँ हुनुहुन्छ ल्याङलाङे काका हाम्रो चोकको,
हाम्रो सबसे नजिकको काका, टाढो खोज्नु पनि जानु पर्दैन।
हेलो गाइस, आज चाहिँ हाम्रो मेरो ठुलो सिस्टरको बिहे हो। हाम्रो चाहिँ यस्तो खालको बिहे हुन्छ है गाइसहरू, बेहुला बेहुली उहाँहरू भइसिन्छ। ढोक भेट कार्यक्रम हुँदैछ यहाँनिर। यहाँनिर हाम्रो चुल्हा अस्ति राखेको चुल्हा बार।
बस्नुहोस् न, एसी चाहिँ एकदम मजाको छ,
हाम्रो
उतापट्टि बस्नुहोस्।
घरको जेठो ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ। ए भेनाको जुत्ता लुका, भेनाको जुत्ता लुका,
होइन नलुकाउने होस् बिचरा भेना।
लुका। खोइ अकबरे खोर्सानी तयार पारिनस्? जा त लिएर आइज, आज त धुवा लाउनु पर्छ नि त नि भेनालाई त। यहाँनिर
ल है, ल है, अब
धुवा लगाउनु पर्ने छ यहाँ।
भेनाले धुवा लाउँदाखेरि अनि फेरि हामी भाग्नु पर्छ कि के हो कि हो मान्छे।
आयो भरे भेनालाई लगाउने हुँदा आफूलाई नै, त्यही भएर सोच्नु हुँदैन, आफैलाई फर्किन्छ।
अनि भेनाले यसो गरेर मात्रै हुन्छ नि, भएको हुन्छ नि त।
सर्वप्रथम अब जन्म दिने बाबुआमाको हातबाट होला होइन टिका पुगाउने।
पहिला जोरी आमा बाउले
जोरी आमा बाउले लगाइदिनुहोस् मिलेर।
आमा बाउले लगाइदिनु पर्ने रहेछ।
गरुवाको पानी आमाले देउरा तल्लोपट्टि, बाउले माथिपट्टि गरुवाको
पानी आचाम्नु तिन खेप।
मम्मी गौराको पानी माथिपट्टि अरे एकजनाले, एकजनाले मुनिपट्टि अरे।
पानी छर्काउने दाहिने दाहिने आता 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 आता।
यता
मुतुका मुतुका गर्ने मुतुका आतामा नि नोला बेरी चानु मेका लामा दाहिने लामा मुतुका आतामा
ठिक ठिक होइन होइन, त्यसो आता आता म आता
है आतामा।
हो।
लु है, हर हर।
तिन केपा
सेम मलाई त हाम्रो पहाडमा नि यस्तै थियो नि त, यस्तै पाराको। लु है, बेलैमा आइपुग्नु भयो है पाहुना त घरको मान्छे।
तिमीहरूले
टिका चाहिँ लगाइदिनु तपाईँहरू, आशीर्वाद म दिन्छु।
ल म मान्छे र म छु नि त यहाँ।
आगो ताप्नु पर्यो छेउमा आएर।
यो चाहिँ खाने चामल हो।
लु
अलिक बिलो भएको बनाउनु पर्यो, अलिक बनाउ त, साह्रो बनाऊ।
भेनाको टोपीले छोपिरहेछ है निधार।
सेतो टिका निधारमा।
लो फोटो खै फोटोग्राफीहरू
फोटोग्राफी यहाँ मेन तपाईँको अगाडि यहाँ।
ए हेरेकै थिएन। गरी सिकाइन भने भोलि चिनो हुन्छ क्या।
ए चामल भयो, चामल पनि गर्नुपर्छ।
भ्युवर्स त तपाईँहरू नै त हो नि, यहाँ कतिजना खोइ गनिराख्नुपर्छ अहिले नै।
त्यहाँभन्दा बेसी पर पुग्दैन पो।
आफ्नो सुरसुर गर्ने बानी भएको छ।
जेन्जीको
धन्न कसले नै हेऱ्यो अब हाम्रो दिपाले, दिपा दिमाले हेर्नुभएछ नि त, हामीले हेरेको थिएनौँ नि त।
यो बिहे गरेर यो चुलाबाट निस्किसकेको छोरी चेलीले चाहिँ यो अघेन छुनु मिल्छ, यसो दाउरा गर्नु मिल्छ कि मिल्दैन हौ? डर पो लाग्यो हौ।
हुन्छ तर बाख्रा मासु चाहिँ छुनु हुँदैन।
बाख्राको मासु त हाम्रो घरमा त अघेनमै पकाउँछ नि कुलमै,
हुँदो ओछरा छुनु हुँदैन।
अन्त त्यही भएर डर लाग्यो क्या।
मनमा नै आशीर्वाद है। अब
बाइङ राईहरूले त खाँदो रहेछ नि त दाजु बुबु। हजुर, भेडा खाने बोका खाने उयो देउता हुन्छ अरे बाइङ वाम्बुले राईहरूको।
मेरो दिदी बिहा गरेर लग्न आँट्नु भएको छ।
हजुर,
आशीर्वाद दिने कहाँ गयो हौ?
ल अब अन्तिम वाग्दत्ता हो।
यो दसैँमा चाहिँ इन्द्रे नसुते भन्नु मिल्छ कि मिल्दैन हौ?
म देमाले भनेको सुन है, अन्तिम वाग्दत्ता हो।
ए ल लु,
चिम्टाले चेपेर दिएको होइन हाम्रो छोरी चाहिँ मन पराएर लगेको, ज्वाइँले यताउति गर्नु पाइँदैन।
ए पाइँदैन, एकदम पाइँदैन।
पाइँदैन, यताउति गरेको पाइयो भने फेरि ज्वाइँलाई सिधै।
फेरि यहाँ अगेनमा लिएर फेरि
कडा सजाय। एक्लै राखेर होइन अकबरे खोर्सानी धुवा लगाइदिने।
अब अर्को छोरी
आज चाहिँ अब सबैजना छौँ र नलगाउने। हाम्रो छोरीचेलीलाई तल माथि भयो भने चाहिँ एक्लै यहाँ राखेर ढोका लगाएर अकबरे खोर्सानीको धुवाँ हामी भागेर।
भोग्दा भोग्दा।
ए मेरो छोरी पनि छ त, कता छ मेरो छोरी चाहिँ?
आशीर्वाद दिनु अरे मान्छे
म बाबा मम्मीले दिइराख्नु भएको छ। लोभ नगरिदिनु है आशीर्वाद चाहिँ। हामीले दिनु सक्ने भनेको तपाईँहरूलाई यही आशीर्वाद हो।
दिदी त दिइसकेको, अब यही दिने आशीर्वाद मात्रै हो,
दिनु नपाई लगिहाल्नु भएछ, हामीले थाहा नपाई कोहीले कोहीले हाम्रो छोरी चेली त लानु भएछ भन्नु न दिमा।
कहिले कहिले र त भनिसकेँ मैले, चुङ्गै दिएँ त। चिम्टाले चेपेर हामीले दिएको होइन, मन पराएर लगेको, हेला गर्नु पाइँदैन।
नत्र अकबरै छँदैछ,
हामी सबैले अखबार यहाँ लगाएर अनि हामी बाहिर जाने, ढोकामा निस्किने।
अकबरै छँदैछ नत्र।
यहाँनिर ज्वाइँलाई कसरी गर्दैछौँ, हाम्रो पनि फेरि दाजुहरू छन्, दाजुहरूलाई पनि यसै गर्छन् फेरि।
तिमीहरूलाई अनि तिमीलाई पनि हेला गऱ्यो भने ज्वाइँ उहाँ साउदी कतारमा छ, कता छ हेर्दैछौ ज्वाइँ, होसियार बस्नु।
ज्वाइँ हेर्दैछौ होला ज्वाइँ यहाँनिर। होसियार।
दिमा त यसै छुच्ची त्यसै छुच्ची।
ऊ मेरो बाबाले पनि चिन्नुहुन्छ तपाईँलाई त, त्यो धेरै बोल्ने छुच्ची सम्धिनी भन्नुहुन्छ।
कर
दसैँको टिका पनि दिँदैछौँ हामीले, वर पराजुलीको टिका पनि अहिले हामी दिन्छौँ। लामो
बिजोरी भइरहँदा के यस्तै आए पनि
वर्षको जस्तो पत्थर जस्तो खाने हुनु, मौलिएर
के गर्नु किसान दाई?
समुद्र जस्तो लामो आयु नुहाउँदाखेरि तेस नचरो, हिँड्दाखेरि ठेसका नलागोस्, शत्रुलाई पैताला बनेर मित्रले सिर नछोने मेरो छोरीलाई नानी।
लौ लौ दिपा भन्नुपर्छ।
सिकाउनु पर्ने अलरेडी बिहा गरिसकेको थाहा छ। के गर्नु, भेनालाई आशीर्वाद दिनु राम्रो सालाले। अर्को पालि आउँदा चाहिँ म फिक्स बुहारीसँग टिका लाउँछु।
अर्को सालको दसैँमा चाहिँ भाइ बुहारी भएर टिका लगाइदिन्छु। यसपालि चाहिँ एक्लै भएँ नाना भेना। अब
सबहरूभन्दा अगाडि जानु मिल्दैन रहेछ, त्यही भएर पछाडि भएँ।
पालो सिस्टमले गर्दा एक वर्ष पछौ भएँ म।
प्रयास त गरेकै थिएँ,
पालो सिस्टमले गर्दाखेरि अगाउटे र पछौटे भइयो।
आवाज उठा।
म निक्लिन सक्दिनँ।
लो लो
हो जिउवा,
आशीर्वाद
कसैको छोराछोरी उठेर रुँदैछ भने पनि के फाइदा
कता आशीर्वाद दिन्छौ तैँले?
आशीर्वाद त मैले कतिजनालाई दिनु हौ? मैले अघि दिएँ, अब भयो यति भए। धेरै आशीर्वाद पनि थाम्नु सक्नुहुन्न क्या, फेरि आज एकै दिनमा दिनु हुँदैन,
टिका लाउँदा लाउँदा फेरि
आशीर्वादै बिर्सी जानुहुन्छ।
ए बोक्नु सक्नुहुन्न होला नि त बहिनी,
अन्त आज आशीर्वाद धेरै भएर
धेरै दियो भने बोक्नु सक्नुहुन्न।
खोइ एउटा कुरा चाहिँ भन्नु मन लागिहाल्यो क्या, यो मान्छेले मन मनमै आशीर्वाद दिँदैछु भनेर चाहिँ ढाँटेको हो क्या, खासमा दिएको चाहिँ हुँदैन मन मनमा आशीर्वाद। जान्नेले त मुखले दिइहाल्छ नि होइन, मनमा नै आशीर्वाद भन्नेहरू सबैले ढाँटेको झुट बोलिराखेको हुन्छ क्या, जान्नेले त दिइहाल्छ नि मुखले नै, मन मनमै भनेर दिनै नजानेर भनेको हो यो चाहिँ। मनमा दिएको भनेको त नजानेर भनेको क्या, त्यसो दिनु नजानेर मनमा भनेको एउटा बहाना मात्रै हो। सोह्रै मेरो बेसी भइजान्छ दसैँमा त जहिले पनि के भएको हो।
यहाँ तुम सब बस्नुपर्ने खै, यहाँ बुढो मान्छेहरू छैन त, यतातिर बस्नुपर्ने खै गफ गर्दै।
अन्त बुबु यहाँ बस्नु नि।
आनन्द त अनि होइन, त्यहाँ सुहाउँछ। होइन होइन, त्यहाँ बस्नुपर्छ कि, त्यहाँ त बुढो मान्छेहरू बस्नुपर्छ नि। खै कुबी आनन्द अनि म
एकछिनमा एकछिनमा
अन्त नि
एकछिन भए पनि अहिले बस्नु कि त्यहाँ।
अब तुमासी एकछिन एमी काम पिन त एमी काम पिनमा
एकदम लामो होस्, सीताको पुगोस्, हात्तीको तातीको पुगोस्, दिएर खानु परोस्, मागेर नखानु परोस्,
त्यहाँ त आज त बुढो मान्छेहरूले त धुवाँ आँखा गरिराख्नु पर्ने।
100 वर्ष होस्, चपेल नहोस्, मोटरसाइकल नहोस्, केही हुँदैन, गाडी साडी नहोस्, सबै जग्गामा जाओस्,
उताबाट देखो न, तपाईँले आलु
लामो जाति
दिमागको
लगाउँथ्यो यता पनि नि त दिमाग दिमागको
हुनु,
हजुर निस्किनु भएको छ।
भगवान् यस्तो गाँजिनु
7 कन्या 5 पुत्रको धनी हुनु।
आयु हुनु है,
आशीर्वाद सम्झी सम्झी दिँदैछु है म।
केरा गाँजी
धेरै कचक कुचुक हुन्छ।
समुद्र एकदम लामो आयु हुनु,
दुबो जस्तो मौ लाउनु
दुबो जस्तो मौलाउनु, केरा जस्तो गाँजिनु।
गाँजिनु, सागा सन्तले डाँडा काँडा ढाकोस्, तराई मधेस ढाकोस्।
डाँडा काँडा ढाको, दाम्पत्य जीवन
यो आशीर्वाद चाहिँ मजाले लागेको रहेछ है साम्पाङ्गेको सन्तानलाई, पहाडदेखि मधेस। साँच्चै हो, हाम्रो सन्तानमा यो आशीर्वाद चाहिँ एकदमै सच्चा तरिकाले लागेको छ।
छोरा नातिले आठवीरको सन्तानले, आठवीरको शाखा सन्तानले तराई पहाड मधेस सबै ढाकेको छ होइन।
भेनाले त नाममा गफेर पहिरै गएछ।
वेददेखि बेसीसम्म, बेसीदेखि
गोर्खा त हौ भरे आइहालेछ।
हो त अहिले नि।
अनि भाउजूले त लगाइदिनु भएन त तपाईँहरूले त, के राम्रो हौ, फेटा बाँधिदिनु पर्ने होइन अघि नै।
खै त
अनि ज्वाइँलाई म त अहिले होइन पो होला भनेर।
पर्छ त त्यो कहाँ बुहारी?
ए अचम्मै,
अन्त लगाएको छ भनेको होइन, खै त
अघि फेटा बाँधिदिनु पर्ने भेनालाई, म त होइन होला अहिले एकछिनमा होला भनेर नि।
अहिले नै टिका लाउँदैन।
अन्त नि
अन्त बाबाले भन्ने हो त। ए
मैले पनि बिर्सिहालेँ नि।
अहिले मिउने।
अहिले हुन्छ नि त, होइन? हुँदै चल्दैछ नि त।
एकछिन अब शुभ लगनमा चाहिँ
ए अहिले टिका हो नि त है। ठिकै छ।
ल यहाँ ल पाप ल नि पाप।
ज्वाइँलाई फेरि नमान्छेको लगाइसकेपछि।
अघि लगाइदिनु पर्ने सुरुमै हुँदा चाहिँ म
आज त बिहाको थियो, अहिले भाभी लगाइदिनु नि।
हुन्छ, चलिरहेको छ नि त।
टिका चलिरहेको, लगाइदिनु त।
भुल भयो कि बिर्सिहाल्यो
लगाइदिनुपर्छ, अहिले लाउँदा राम्रो हुन्थ्यो। फेटा बनाएर लगाइदिनु त कडा हुन्छ।
एकछिन एकछिन, अब उयो गर्नु यहाँ काका काकी
ए फेटाहरू।
हाम्रो कान्छा काका काकीले आशीर्वाद दिँदै हुनुहुन्छ है।
ए एकछिन ल टिका लगाइ।
बाबा एकछिन न बाबा।
होइन होइन, अब गर्दा हुन्छ। यो चलिरहेको छ नि, भुल्यो।
अहिले धेरै लाउँदैछ टिका छ बाँकी।
यता
सानो। अब यो बिहाको चिन्ह पनि
केही नभइकन स्टार्ट भएकोले कन्फ्युज भइयो क्या, हो कि होइन भनेर।
ल छुइपानी तान्ने यहाँ।
हजुर, भेना त पुरै लाउरे।
मैले जस्तै हुन्छ।
लाउरे म त आइहाल्छ।
राजा आज त राजा र रानी पो त।
भेनाको जुत्ता लुगाइदिउँ कि राखौँ हौ त्यही?
सुम्निमा र पारुहाङ हाम्रो आज।
लुकाएको हुन्छ, भोलि त दिइहाल्नुहुन्छ भन्नु नि।
भेना जुत्ता लुकाऊँ के?
नाना।
ल सबैलाई सेवा दाजु।
नाना तयामा।
नाना तमा नातिमा।
जुत्ता लुगाउनु जाउँ कि भेना?
लु हाम्रो किकी, हाम्रो एकलौटी किकीको पालो आयो है यहाँबाट टिका लगाइदिने।
के भनेको?
मामा।
जेठो थियो बिचरा दाजु मामा। मको फेटा नि दोब्रा छ ओसी सोझो मानि।
लु है पगरी बान्ने है भेनाको टाउकोमा अब रक्सी पार्नुपर्छ।
फेटा भनेको के सम्झिनु त, टेन्सन, दुःख, पीडा, बिराम सबै बेहोर्नु पर्ने भनेर भारी।
सुन्नुभयो? जिम्मेवारीको बोध गराएको है यो चाहिँ।
के गर्नु, स्वर पनि चिसो खाएर बसेछ।
मेरो त्यस्तै भइसक्यो।
पछाडिबाट बोलेको।
अब तिमीले एउटा नाना।
अगाडि आएर बोल्नु पर्दैन माइली।
हुन्छ।
मेरो त सबभन्दा सानो नानी।
निधार त छैन त टिका लाउने, सबै उयो भइहाल्यो। लु आमामा, अहिले पो पक्का बेहुला हुनुभयो त हाम्रो भेना त, पक्का बेहुला।
होइन, हामी त यहाँ काभ्रेमा छु क्या, देवरको छोरीको यहाँ आज बागडोटा धरानमा। लु भन्नु। कहाँ भोलि आउनु, कहाँ जाने टाढै?
मेरो ससुरा, मेरो जेठू, उहाँहरू यहाँ बस्नुहुन्छ पर पानमारा।
के छ?
हजुर, दामथाला नै हो घर चाहिँ माथि।
दामथाला।
हजुर।
ए।
ल ल, म भेनालाई सल्लाह गर्छु, भोलि बिहानै फोन गर्छु।
अहिले कान नसुनेको 4 वर्ष जति भयो। त्यो केले बिगाऱ्यो अरे, डल्लै कान सुन्नुहुन्न तर मुखले।
ल ल, म बिहानै भन्छु, एकदम छिट्टै।
जमानाको खोटाङ जिल्लामा जब पहिला कति सालतिर एसएलसी भयो, एसएलसी त्यतिखेर 10 कक्षा पढाउने चाहिँ बुइपामा मात्रै थियो, दिक्तेलमा पनि थिएन।
तपाईँको हतारै ल। टिका लगाउनु।
बुइपाको ऊबाट चाहिँ उहाँले के अरे फर्स्ट डिभिजन पास गर्नु।
फर्स्ट डिभिजनमा यहाँले?
अब फेरि अहिले कान सुन्नुहुन्न बिचरा, के गर्ने?
के गर्ने अब कान अब?
ऐतिहासिक कुराहरू सबै गर्नुहुन्छ उहाँले नि, धेरै कुराहरू गर्नुहुन्छ। तर अहिले अब कान सुन्नुहुन्न, कसले के भन्यो।
मलाई अमेरिका ए, मलाई जापान पनि ए।
मिलिराखोस्। अब योभन्दा त मैले हजुरहरूलाई आशीर्वाद दिन सक्दिनँ, जस्तो गरौँ, म निहुरिन चाहिँ सक्दिनँ है भेना। लु यसरी मैले छुने मात्र काम गरेँ है। ल ल सबैजनालाई सेवा नमस्कार।
सेवा सेवा दाजु सेवा। जोर कठुवा यता जोडी परिवार, जोर परिवार।
आज तपाईँहरूको शुभ कर्म अब सख्या बुद्धको मामा चामाथि एकदम गुलुमी जानी, ससुमी जानी, ताइमी जानी, करुमी जानी,
ससुरालीको प्यार हुनुपर्छ।
सबै इष्ट दैन, मित्र दैन, कुल दैन, कुटुम्ब दैन, सबै दैन दैन हो। जो चिताको चितना पुगेर सदा सर्वदा सासमा लामो आयुर् लिएर गरिखानुपर्छ। जो है अब एकदम हजुर चिताको चितना पुऱ्याइरहन् भगवान्ले सबै सबै दैन सबै ससुरालीको
ससुरालीको प्यारो दैन हुनु। एकदम
धान्नुपर्छ।
आशीर्वाद चाहिँ यतिको चाहिँ दिनुपर्ने हुन्छ है। यो हो नि त पक्का आशीर्वाद।
एकदम।
आज भेनाको आँखा पनि निधारै हो।
अब बहिनी म चाहिँ
किन आँखा सानो बनाउनु भएको त?
आज आँखा पनि निधारै हो हाम्रो भेनाको।
आशीर्वाद थाम्नु गाह्रो भइसक्यो निधारले।
छोरी छोरी मान्नु, छोरी छोरी। फुपूपाजी छोक्सुङबी मोमा चामाची जम्मै ए चामी जम्मै इतिहास सबै चाहिँ नि अब बुझामथि एकदम सही भनेको रसुङ हो न काइनको भूमिपुत्र हो। एकदम सख्या बुद्धको मामा चामाची जम्मा नानी अब चाहिँ बहुत नुवामी टाइमी झुमाची एकदम आफ्नो होबी चाहिँ नि बुलु हलो टुटा छोडी नहुने, हृदय सरस्वती बसिरहोस्। सास लिएर मुमा चामाची बहुत जस्तै पनि अब
पत्थर खप्ने उडिरहनु।
बहुत एकदम
हाम्रो काकाको खतरा आशीर्वाद आयो, फेरि छोरीले त फेरि
हाम्रो बाउकाजीको भाइ चाहिँ हो।
यता पहिला हुनु कि यता?
ज्वाइँलाई, छोरीलाई अनि
त्यही नै दिनुपर्छ, त्यही नै दुई खेप त एक खेप भन्दा त दुई खेप दिनुपर्छ।
तिन खेप अरे, तिन खेप।
फेरि प्याक दिनु।
तिन पटक।
आज एक पटकमा बहिनीलाई दिनु।
अब बहिनीको अगाडि राखिदिनु, बहिनीको अगाडि राखिदिनु न, छोरीको अगाडि। अन्त नखानुहुन्छ भने त्यसो। वामबेरी कोसँग बसेको हौ आज?
होइन, यता सुन्नु नि साइली।
हजुर।
पाहुना ल्याएर बस्ने गरिदिनु नि, बिचरा एक्लै छ।
बेहुला म त तिम्रो बेहुला, तिमी मेरै बेहुली। पोपो के ल्याइदिनु नि अरे?
हजुर।
के ल्याइदिने अरे? स्टिम ल्याइदिनु नि अरे। स्टिम अहिले फेमस छ नि त स्टिम।
अब आना नि। अब आमा। आना नि त आमा चाहिँ।
जेरो सम्धि सम्धिनी, जेरो गमा गमा, जेरो सम्धि सम्धि, भविष्य बुढी बुढी छैन।
पुत्र पुत्रको सम्धिनी भन त।
जेरो बापा।
कस्तो सम्धि हो?
ङाप्पा।
त्यति बेला त्यो कहाँबाट आई,
कताबाट आइस त्यतै जा भनेर भन्नुहुन्छ भने के गर्नुहुन्छ ल भन्नु?
हजुर, यसो भन्ने छैन हाम्रो छोराले भन्ने छैन।
अहिले उको अर्को ज्योति छ, मासु छ, राम्रो देखिन्छ, माया गर्नुहुन्छ नि। पछि त झन्झाले खान्छ, झन्झाले खान्छ, नानी गाउँमा भइसक्यो, झन्झाले खान्छ, घरको उसले खान्छ, अङ्को मासु अङ्कमै सुक्छ,
लेखरले खान्छ।
त्यो होइन दाजु,
गालाको मासु गालामै सुक्छ, गालाको रगत गालामै सुक्छ, बाली सुक्छ। त्यति बेला कहाँबाट आयो यो मान्छे लुजा भनेर भन्छौ भने के भन्नु छ? सत्य भन्नु छ।
के गर्नु हामीले?
त्यस्तो भन्दै भन्दै
हाम्रो छोरा भतिजोले त्यसो
त्यसो भन्ने छैन।
छैन हजुर।
उसो भए पनि तपाईँ छोराछोरी हामी पालन पोषण गर्छौँ, रानी बनाएर राख्नु भनिदिनुहोस् सकियो भने।
यो बाचा हो।
एक बाचा हो।
तीन चुला साँची राखेर गरेको बाचा, यो बाचामा धोका नहोस्। फेरि खोडा जगाउने बाँकी छ धोका भयो भने।
भिनाजु सुन्दै गर्नुहोस्।
कहिले पनि भयो।
जाग्यो जाग्यो फेरि।
तपाईँको हेला चाकरी गर्नुहुन्छ भने तपाईँको लागो गहना हाम्रो कोच हुन्छ, कानुन बमोजिम लड्छ, कन्याको गर्ने हुनु पऱ्यो र कानुनले लडेर ऊ कन्या भएपछि गहना लगाइदिएको तपाईँले पाउनुहुन्न, तपाईँको नाम जुठे रहन्छ है।
ले।
होइन, जुठे हुन्छ है, जुठे यो नाम त्यसरी रहन्छ, तर
नाम बचाउनु
हुँदैन। यति हेला चाकरी गर्नु भयो भने मात्रै भनेको है।
नाम बचाउनु पर्यो।
हुन्छ त ल, अब किन रात फाल्नु, किन समय फाल्नु र अब अर्को कुरा उहाँहरूले भन्नु छ कि यहाँ भन्नु छ कि अब वचन दिइहाल्नु।
हजुरहरूको सहायबाट हामीले छुट्याएर हाम्रो बुहारी हामीले पायौँ।
होइन, अरू पनि छ कुरा अब।
म एउटा कुरा तपाईँहरू बोल्दै गर्दा पनि एउटा कुरा म बोल्नु मन पर्यो।
नेतृत्व भनेको
अनि सम्धिहरू हुनुहुन्छ है, सम्धिनाहरू हुनुहुन्छ।
हजुर
सोसाइनुको अनुसार तपाईँहरूलाई म नमस्कार गर्न चाहेँ,
नानी
सेवा गर्न चाहेँ। हाम्रो अनि छोरा भतिजो भनौँ, मेरो चाहिँ परिचय म लिम्बू हो। अनि उहाँ मेरो साडो भाइ हुनुहुन्छ। उहाँको नाताले चाहिँ म छुट्याएको हाम्रो बुहारी यसरी जुट्दैन थियो। तपाईँहरूले भन्नु खोडा उठाउने अथवा कति उठाउने भन्नुभयो। यदि उसले हेला तोला गर्यो आफ्नै शरीर दुख्ने हो क्या, करङ हो उहाँको, करङ भएको कारणले उहाँले त्यसरी हेला गर्नु पनि पाउँदैन। हेला गर्यो, थिचोमिचोमा राख्यो भने उसलाई आफै पिर छ, त्यसले आफैले नै धोका पाउँछ। अनि सिरानी भन्नुभयो, सिरानीको कुरो चाहिँ अब त्यो अर्को ल्याउने कुरो, अर्को ल्याउने कुरो त त्यो त एकदम झुन्डाएर हुन्छ कि बाँधेर हुन्छ कि पाता फर्काएर हुन्छ कि बुहारीलाई त त्यसो गर्नु पाउँदैन भनेर चाहिँ हामीले सुझाव दिने नै छौँ। यति चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्।
चौबारी खिर्की जोसँग बोल्यो सँग।
एउटा अर्को एउटा अर्को थप्नु उहाँलाई।
भेट्यो नि बाक्सेलाई।
कहाँबाट आयो तमुसरे जन्ती, कहाँसम्म धरती हमारे भान्जे बुहारी कहाँदेखि आयो? ल भन्नुहोस् के भनी आयो मातालाई, के भनी आयो पितालाई, के भनी
लाग्न म नाच्छु।
के भनी आयो गण्डकीलाई।
बच भनी आयौँ देवी देउरालीलाई, बच भनी आयौँ
बस भनी आयौँ माता पितालाई, हर हर भन्यौँ देवी देउरालीलाई।
अब अलिकति त जान्दो रहेछ।
नाच्नु मिल्ने कि होइन?
शिवजीको लिङ्गो नावै ठाउँ बाङ्गो, नावै ठाउँ लायो चारीले चरीको हिरमतिना।
ल है, अब बेहुलापट्टिको हाम्रो
हामी छौँ, धेरै
के भन्नुहुन्छ है?
लु है, एन्सर चाहियो अरे।
हामी त अब खोइ हामीले खोजेको बुहारी पाइहालियो, दिइहाल्नुभयो, अब हाम्रै जित भयो भन्छ।
गीत नगाए पनि, सिलोक नगाए पनि हाम्रै जित भयो।
हामी जितिसकेका छौँ, तपाईँहरूको छोरी पाइसकेको छौँ।
दिनमा चलीको बिहेरी छोरो खाएको।
बाँसेरामा।
तिमी हो कहाँको, हामी हो बाटामा बसौँ खाएको।
यो त नि
अब भन्नु।
बन्द गर्न कि
बाउले
मात्रै गरेको सबै भने लामो हुन्छ।
बाउले थालेको छोरा।
तिमी हो कहाँको?
म चाहिँ के भन्नु, संसारभरि के भन्नु, त्यही भएर भनेको कि अघिसम्म भनेको कुराहरू।
लहरे टाकी धान रोपिसक्यौँ है, कोदो छ बाँकी, छेउ छेउ।
बाछा रमाउँदै झऱ्यो। त्यो बाछा पछ्याउँदै झरे म पनि बाछा पर्यो खौलामा।
अब ल, अब
अब छुट्यो है।
अब बाई बाई वाला भन्नु, बाई बाई भन्ने बाटो के?
माया बस्यो मौलामा, धन्के झर्नु र गइहाल्यो जोबान।
खै के गर्नु र?
खै घाँस पानीमा फेरि पुन आऊ
है चौतारीमा, छेउ छेउ। बाटो छेक्यो बाघले। हाम्रो पिपीले गाउनुहुन्थ्यो नि।
हाम्रो भेट हुन रहेछ।
घर पनि।
यो जोबन कस्तो पाएको भने।
श्रीबन्दी कानैमा मारवाडी औँठी समेत आएको।
समेत भएको।
पाला आउँदैन।
म नाच्छु यहाँ।
पिपलो छाया भविष्य होस् भनी लागेको
माया। छेउ छेउ।